रानीसन लामपट्टा च्याचौरो कुनै पनि परमा जुटाएर म अगाडि बढ्नेछु। गत वर्ष हामीले यो जौली पुल लाग्दाखेरि त्यो जौली पुलको पनि शिलान्यास गर्ने म आएको थिएँ। हुम्लाबाट कुनै पनि वडा अध्यक्ष आएका थिएनन् र मैले जनप्रतिनिधि लगाएर हाम्रो स्वास्थ्य कर्मी हामीले त्यहाँ शिलान्यास गरेको थियो। हामीले समन्वयमा त्यो पुल लागेको हो। कुनै पनि त्यो हुम्लाको काम गर्ने क्रममा हुम्लाको त्यहाँ सिमाना लामपट्टा च्याचौ र रानीसेन उनकै हुम्लाकै भए पनि हामीले केही फरक छैन। हामीले रानीसेनलाई पर्यटन स्थलमा लैजानको लागि त्यहाँलाई हामीले देशव्यापी चिनाउनको लागि र राष्ट्रिय स्तरमा लैजानको लागि पर्यटन भित्राउनको लागि हामी हुम्लावासी हामीहरूले सुदूरपश्चिमवासी र हामी हुम्ला बाजुरावासीले हामी लाग्न दायित्व छ। 3 नम्बरवासीले पनि लाग्न जरुरी देखिन्छ। हिजोकै घटनामा हाम्रो अहिलेसम्म आज 3 दिन हुँदा पनि बिरामीले अहिलेसम्म पनि उपचार पाइरहेको अवस्था छैन। सामान्य हिजो मैले बिहान घरबाट 7:30 बजे हिँडेर पनि मैले 3.5 घन्टामा गुम्बा पुगेर 3जना सुरक्षा ल्याएर 2जना हामी 5जनाको टोली हामी यहाँ ठ्याक्कै 12 बजे पुगेका थियौँ। 12 बजे पुग्दा पनि हामीले हाम्रो तयारी सुरुमा त सीमा विवाद होइन, त्यहाँको प्रहर चौकी राख्ने विवाद होइन, यहाँका कुनै पनि अरूसँग विवाद होइन। हामीले त्यहाँको अस्ति घटनास्थल 4 बजे घटना भएको थियो, त्यो हामी त्यो दिन पुग्न सकिएन। हामी हिमाली गाउँपालिका वडा नम्बर हामी पनि क्षमा प्राप्त गर्न चाहन्छौँ गुम्बा दाजुभाइ अथवा बिरामी साथीहरूलाई हामीबाट कुनै पनि हामी तयारी पोजिसनमा यहाँ म विद्यालयमा आएर डाक्टरलाई अयबलाई हामीले तयारी गरेर पोजिसनमा गएर हामी हिँडिसकेका थियौँ। जौली पुल क्रस गरेर हामी त्यहाँबाट गुम्बाका दाजुभाइ काम गर्ने माथिबाट 2जना प्यामामोटो गुरुङ र हिमाल कुँवर भन्ने मान्छेहरू माथिबाट आएर हजुर नजानुहोस्, गयो भने त हजुरको ज्यान पनि आश छैन भनेर हामीलाई फिर्ता गरेर हामीले यहाँ माथि विद्यालय फर्काएका थिए, रिटर्न भयौँ। फेरि पनि अझ हामीलाई के चिन्ता भयो भने चाहिँ बिरामीलाई उपचार गर्नुपर्छ, घरेलु उपचार गर्नुपर्छ, प्राथमिकता उपचार दिनुपर्छ भन्ने हाम्रो हृदयदेखि मन लागेर फेरि मैले हाकिम सरको टोलीलाई र म आफै तयार भएर जाने क्रममा फेरि अनि हाम्रै गुम्बाका दाजुभाइ 2जना आएर पनि त्यहाँबाट फेरि रिटर्न भएका थियौँ। कति 5 बजेतिर हो। अरू टोली यतै बस्छ, हामी जान्छौँ। सबभन्दा बिरामीलाई हामीले स्याहार गर्न, बिरामीलाई थोरै मलम लगाउन पाएले भन्ने हाम्रो वडावासी हामी यहाँ अयब लिएर म खटेको थिएँ। त्यो क्रममा हामी आज बिहानै पख हिजो सल्लाह भएको थियो, बिहानै पख हामीले हिँडेर गयो। यहाँ बाटोमा पनि भयो, कुनै पनि हामीले मानवदेखि डर नमानेर हामीले सम्बन्धित निकायमा पुगियो। लामपट्टा पुग्दा बित्तिकै हामीले कुनै पनि बिरामीहरूको राम्रोसँग उपचार, राम्रोसँग एकदम सिटामेल पनि हामीले दिन सक्ने बाध्यता भएन, थोरै दिए पनि तर भएन। भित्र तिनीहरूको बाहिरी अङ्ग केही नभए पनि भित्री अङ्गमा धेरै चोटपटक लागेको छ। वडा सदस्यलाई पनि म सकभर भोलि अहिलेसम्म पहल गरिरहेका छौँ। भोलि सकभर 7-8 बजेसम्म हाम्रो यी बिरामी साथीहरूलाई पनि हामी उद्धार गर्ने बाचा राख्दै र यो हिमाली गाउँपालिका पूर्ण हामी पछि पर्ने छैन, यो बाजुरा पछि पर्ने छैन, हुम्लीसँग हामी लड्ने प्रतिबद्धता गर्दै हामी यो नक्सा म्याप कुनै पनि यो राष्ट्रिय नक्सा गोगोल यो कुनै पनि प्रमाणले लड्नेछौँ। कुनै पनि हुम्ला हाम्रो बाजुरावासी र कुनै पनि हाम्रा लामपट्टा बस्ने दाजुभाइहरूले पनि डर नमानेर 2 दिन डर मानेर पनि गुम्बा आउनुहोस्, हामी पार्कको व्यवस्था गरेर पनि हामी राख्न तयार छौँ, वडाबाट तयार छौँ। म कुनै पनि व्यवस्था गर्न सकिन्छ। अहिले आगो उनीहरूले 81 आज 400को टोली भन्दा पनि धेरै थियो, आक्रमण भयो। आज हाम्रो हिमाली गाउँपालिका कार्यालय प्रमुखलाई पनि चोटपटक लागेको छ र हाम्रो यही सदस्य नरबहादुर गुरुङलाई पनि चोटपटक लागेर हाम्रो सुरक्षाकर्मीलाई पनि चोटपटक लागेको छ। यो सरकार ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि यो सरकार मौन भएको छ। कुनै पनि 3 दिनसम्म कुनै पनि यो जङ्गलमा यो हुम्लीहरूले मारेर राखेका छन्, घर अहिलेसम्म आगो लगाइसकेका छन्। यो ध्यान आकर्षण म केन्द्र सरकार कुनै पनि बाजुराका नेता र सुदूरपश्चिमका नेतालाई म यो चिनाउन चाहन्छु। म पनि यो 3 नम्बरको लागि यो रानीसन लामपट्टा च्याचौरो कुनै पनि परमा जुटाएर म अगाडि बढ्नेछु प्रतिबद्धता राख्दै यो आज यो कार्यक्रम सहयोग गर्नुहुने अस्ट्रेलिया बस्ने दाजु भाउजू अथवा यो लोहासुर टिभीलाई नारायण सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।